गरे भनेदेखि हाम्रो आदरणीय दाजु बुद्धवीर लामा दाजुको शब्द हो, यो निकै फेमस गीत। मायाउनु भोलिलाई नभन, मायाउनु भोलिलाई नभन, धरती जलेको लाली जोभन, धरती जलेको लाली जोभन।
भाइ पापालाई फोन गर्नुभएको थियो?
तपाईँहरूको पाइन्छ तालीको सहारा, जहाँ जानुहुन्छ सारा हाँस्नुपर्छ त्यहाँ सारा भनेर लिएर हिँडेको छु नारा।
पापालाई फोन गर्नुभएको थियो? ए।
अब म यस्तो भाग्यमानी छु, आदरणीय दाजुको गीतमा म प्रेम पत्र भन्दा पनि अनुरोध सङ्गीतको कार्यक्रममा उहाँको गीतहरू अनुरोध गर्दै 2 रुपियाँको टिकट थानमा काँच्दै रेडियो नेपालमा अनुरोध गर्ने मान्छे आज म उहाँको सामु, यहाँ हाम्रो पूर्व प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँहरूको सामु आज यसरी यहाँ भाउजू हुनुहुन्छ, आदरणीय भाउजू, उहाँहरूको सामु तपाईँ सबैहरू सम्पूर्ण हजुरहरूको आदरणीय मेरा दाजुभाइ दिदीबहिनी सोल्टिनी भाइ सबैजना हुनुहुन्छ।
दाइ तपाईँको फोन मलाई दिनु न, फोन दिइराख्नु न मलाई।
नमस्कार, एकचोटि ताली बजाउनुहोस्। अनि मेरो आउँछ एकछिन होइन, यहाँ 4-5 एस नेपालीजी पनि हुनुहुन्छ, उहाँले पनि गर्नुहुन्छ भरे, उहाँहरूको एकदमै खतरा छ। अब खास भन्नुपर्दाखेरि यो पोलिटिक्समै आइन्छ क्या, अब नआउँदा पनि नगर्दा पनि अब यहाँ प्रधानमन्त्रीज्यू पूर्व प्रधानमन्त्रीज्यू हेरिराख्दाखेरि कता कता खसखस खस आउँछ क्या घाँटीमा यो क्यारिकेचर गर्ने भने चाहिँ नगरौँ भन्दा पनि माफ पाउँ। अब अलिकति थोरै म पोलिटिक्समा गएँ। अब अहिलेको प्रधानमन्त्रीको गरौँ होइन त, पूर्व प्रधानमन्त्रीको गरौँ। उहाँको चाहिँ अलिकति कान सफा गरेर सुन्नुपर्ने हुन्छ, अलिक बुझिँदैन, प्रेसर हाई, त्यही माथि तनावग्रस्त जस्तो देखिने, आक्रोशित, त्यही माथि उहाँको जिब्रो हतपत बुझिँदैन लाग्दैन। तर आज मेरो दाजु किन अलिकति बेखुस देख्दैछु, बुद्धवीर दाजु अलिक हाँस्नुहोस् त, तपाईँ अलिक उज्यालो पार्नुहोस्, हजुरको फ्रेस फेस पछाडि मलाई जाग आउँछ क्या, आफ्नो अभिभावक भनेको त्यस्तो हो कि जति दुःख भए पनि आफ्नो बच्चा बच्चीहरूको अगाडि चाहिँ फेस उज्यालो पार्नुपर्छ। त्यसैले तपाईँ अभिभावक हो मेरो, अलिक उज्यालो फेस पार्नुहोस् अनि मलाई जागर आउँछ। अब प्रधानमन्त्रीज्यू तपाईँ यो गठबन्धन के के बन्धन हो को बारेमा के भन्न चाहनुहुन्छ? झलनाथ खनालज्यू तपाईँको अगाडि अहिले हुनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ भन्दाखेरि मिलाएर उहाँले भन्दाखेरि होइन, मिलाएर भन्दाखेरि भन्नुभएको होला, अरे बाबा भाइ, अरे के हो भाइ, अलिक पुगिरहेको छ नि ताली, होइन? के यही कुरा छैन भन्नुहोस् त। अब त्यस पछाडि अब प्रचण्डज्यू के छ त भनाइ तपाईँको गठबन्धनको बारेमा? यहाँ झलनाथ सरले आशा गरिरहनु भएको छ के भन्नुहुन्छ भनेर भन्नुहोस् त। किन बोल्नु भएको छैन? म निश्चित रूपमा बोल्यो भने बोलिहाल्छ भन्ने निश्चित रूपमा बोल्छुले जुन कुम हन्गाउने कम्मर मर्काउने मात्र लाग्छ धन्यवाद। अब रामचन्द्र पौडेल चाहिँ तपाईँको सबैले भन्ने गरेको छ, धेरैपल्ट कोही प्रधानमन्त्री भयो भने इतिहास रच्छ अरे, धेरैपल्ट फेल हुनेले पनि इतिहास रच्छ।
रेडी हो?
त्यसरी नै धेरैपल्ट फेल हुने उहाँ प्रधानमन्त्रीको कुर्सीमा पुग्न असफल।
ट्र्याक खोइ
नेताज्यूको थोरै।
नेपाली काङ्ग्रेसको तर्फबाट होइन, पुलिस गठबन्धनको तर्फबाट हो कि नेपालको सहमति होइन, हरेकका सहमति है। म त उहाँलाई एउटा कुरा भन्नेछु, मेरो स्वर्गसारी भाँसेको छ, त्यसरी नै मेरो कान पनि भाँस्यो।
के भन्नु ए?
नेपालको म एकदमै भित्र सहमति भित्र सहमति भएर लोकसभा चाहन्छु। धन्यवाद पनि भन्नु।
अब नेताहरूको आवाज माइन्ड नगर्नुहोस्, भाषण लामो नसुन्ने टिनेजहरूले भएको कारणले गर्दाखेरि चाहिँ नि उहाँहरूले एउटा कन्सेप्ट बनाउनु भएको छ। चारजना नेताले ऱ्याप हान्नुपर्छ भैया, भाषण गरेको सुन्दैन, ऱ्याप दिनु पर्यो, ऱ्याप दिनु पर्यो। अब गीत सुन्नुभयो, हाम्रो आदरणीय दाजुकै सुन्ने गीत भन्छन् कोही जिन्दगी हो। यहाँ दिदी हुनुहुन्छ, फेरि दिदीले मलाई बेसुन किन गाएस् भनेर फेरि नपिट्नु होला। यो गीतमा गीत सुरु भयो, बर्तलाको पानी जस्तै हो,